यो सन्दर्भमा यसको साधारण सभाले एउटा अर्थ राख्ने सभाको रूपमा यो बन्नेछ। धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा 100% कच्चा पदार्थ भएको उद्योग इँटा उद्योग, नेपालको पुरानो उद्योग, यसले नेपाल निर्माणको अभियान सबैभन्दा बढी खपत भएको उद्योगको रूपमा यसको इतिहास निर्माण छ। हामी निर्माणमा इँटालाई, नेपालको इँटा उद्योगलाई पर राख्ने हो भने निर्माण अधुरो हुन जान्छ, अपुरो हुन जान्छ। यति धेरै निर्माणमा यसको योगदान छ। हामी हरेक निर्माणमा एउटा इँटा भनेर एउटा संज्ञा पनि भन्छौँ। परिवर्तनको एउटा खुट्किलोको रूपमा पनि एउटा इँटा थपियो भने भन्ने एउटा हामी यो वाक्यांशलाई लिन्छौँ। त्यसैले यसको गरिमा, यो इँटा उद्योग देशको आवश्यक उद्योग हो। मैले प्रारम्भमा भने 100% र मेटेरियलबाट बन्ने उद्योगको रूपमा यो छ। अलिक बढी, सबैभन्दा बढी डोमेस्टिक बजार यसको छ। यो अत्यावश्यक छ। यद्यपि अहिले पछिल्लो क्रममा यसको क्षेत्राधिकारलाई प्रदेश सरकारसँग यसलाई परिभाषित गरेको, प्रदेशको क्षेत्राधिकारसँग परिभाषित, नियमन गर्ने निकाय, यसको प्रवर्धन गर्ने क्षेत्र, त्यो किसिमले परिभाषित छ। तर आज औद्योगिक व्यवसाय ऐन त्योसँग जोडिएका यसका आफ्ना सम्बन्धहरू पनि छन्। आजको परिवेशमा हामीले उद्योगजन्य क्षेत्रलाई अहिलेको प्रविधि मैत्री भनेका छौँ। प्रविधि मैत्री यसको विकास खोजेका छौँ। आज जलवायु परिवर्तनका प्रभावहरूले यो उद्योगलाई यथास्थितिमा होइन, यसलाई एउटा नयाँ प्रविधि मैत्री बनाउनु पर्नेछ, यसलाई जलवायु मैत्री बनाउनु पर्नेछ, क्लाइमेट चेन्जका प्रभावहरूबाट यसलाई अझ उन्नत बनाउनु पर्नेछ। अरू ठाउँका अभ्यासहरू पनि छन्। यो बिचमा यसको अध्यक्षले ज्यू लगायतका अरू साथीहरूबाट निरन्तर रूपमा आज यसका चुनौतीहरूको थुप्रै दृष्टान्तहरू पनि दिनुभयो। सहर पहिला गाउँ थियो, क्रमशः सहर भयो, सहर वातावरण मैत्री भयो। त्यो सहर निर्माण गर्दा यो आवश्यक भयो, सहर निर्माण भइसकेपछि यसलाई ढल्ने काम भयो भन्ने खालका दृष्टान्तहरू पनि दिनुभयो। यो कुनै कारणले ढले पनि यो निर्माणको एउटा अभियानसँग यो नछुट्ने उद्योग भएका कारणले यो ढल्दैन। यो निर्माण हुने चिज हो। एकछिन कहीँ कुनै घटना विशेषमा यसका इक्विपमेन्ट्सहरू ढले पनि यो निर्माणको धरोहर हो, यसैले ढल्दैन। यसमा आइपरेका चुनौतीहरू स्वाभाविक यसका प्रतिकूलतामा रहे, तर यसमा सरकार छलफल गर्न तयार छ। कहाँ कुन सन्दर्भमा कसरी आज यो व्यावसायिकतामाथिका उठेका प्रश्नहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ। हामीले अहिलेको यसको वातावरणीय प्रभाव, वातावरण मैत्री, त्यस सम्बन्धी मन्त्रालयले गर्नुपर्ने काममा हामीले अन्तर मन्त्रालयसँग समेत बसेर, यद्यपि कार्यक्षेत्र प्रदेशसँग छ, तर पनि देशभरिको एउटा पुरानो उद्योग भएका कारणले हामीले मन्त्रालय स्तरमा अध्यक्षज्यू लगायतका अरू साथीहरूको उपस्थितिमा पनि धेरै चरणमा छलफल गरेको। आज यो उद्योग यति जोखिम पनि छ, रोजगारी पनि छ। आज यसलाई एकरूपता, यसका साइजहरूलाई हामी कसरी एकरूपता ल्याउने, यसको कस्टलाई कसरी एकरूपतामा ल्याउने, यसको गुणस्तरको मापनलाई कसरी परिभाषित गर्ने, त्यो गुणस्तरसँग पनि जोडिन्छ, त्यसको मूल्य समायोजनसँग पनि जोडिन्छ, त्यसको ट्याक्ससँग पनि, ड्युटीसँग पनि जोडिएला। र त्यसका अतिरिक्त आज पनि यसलाई अहिले जसरी चलेर आइरहेको छ, यसका थुप्रै वातावरणमा परेका प्रभावहरू। पहिलो कुरा त त्यो उद्योगमा काम गर्ने श्रमिकको पहिलो स्वास्थ्यमा अत्यन्त धेरै प्रतिकूलता छ। त्यसलाई हामीले व्यवस्था गऱ्यौँ भने उद्योगका लागि जीवन कि जीवनका लागि उद्योग भन्ने कुरा होला। पहिला काम गर्ने श्रमिक सुरक्षित हुनु पर्यो। अहिले पनि काम गर्दा सबैभन्दा प्रतिकूल श्रमिकमा पर्छ, त्यसपछि बालीमा पर्छ, त्यसपछि फलफुलमा पर्छ, अनेक यसका प्रभावहरू छन्। तर यसलाई त्यो वातावरण मैत्री कसरी बनाउने भन्दा त्यसको पनि केही अध्ययन, केही अन्यत्र हाम्रा मुलुकहरूका अभ्यासहरू र त्यहाँका त्यसले गर्दाखेरि परेका सकारात्मक प्रभावहरूलाई समेतमा ध्यानमा राखेर हामीले हिजो मात्रै उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले यो महासङ्घको आग्रहलाई स्वीकार गरेर हामीले चाँडै एउटा अध्ययन कार्यदल बनाइदिएका छौँ। त्यसले अब कुन सिजनमा यसलाई उत्पादन गर्ने, यसको गुणस्तरको मापन गर्ने, यी सबै आज देखिएका समस्याहरूलाई मन्त्रालयले चाँडै धेरै समय नलागेर हामी तपाईँहरूलाई तपाईँको व्यावसायिकतालाई सुनिश्चित गर्ने, वातावरणमा मैत्री बनाउने, प्रविधि मैत्री बनाउने र तपाईँहरूको उत्पादनलाई सुनिश्चित गर्ने, रोजगारलाई सुनिश्चित गर्ने कुरामा मन्त्रालयको तर्फबाट मन्त्रालय तपाईँहरूको साथमा छ भन्ने म अनुभूति दिलाउन चाहन्छु। अरू धेरै लामो कुरा गर्नुभन्दा यस्ता धेरै मञ्चहरू आज व्यावसायिकतामाथिका चुनौतीहरू, खास गरी यसो यो पछिल्लो समय कोभिडभन्दा अगाडि हामीले हाम्रो जिडिपीको कुरा गर्नुहुन्छ भने 7% आसपासमा आर्थिक वृद्धि दर हासिल गरेको मुलुक 7% आसपासमा थियो हाम्रो आर्थिक वृद्धि दर। कोभिडको प्रभाव त्यसले नेपालको उद्योग क्षेत्रमा परेको सबैभन्दा बढी पीडादायी समय रह्यो। त्यसमाथि पछिल्लो समय आर्थिक रूपमा क्राइसिस आइसकेपछि, तरलता आइसकेपछि ब्याङ्क ब्याजदरको प्रभावले पनि उद्योगहरू थले।